नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले वर्तमान सरकारले धेरैजनालाई चेयरम्यान बनाएको छ, एडभाइजर बनाएको छ, ओएसडी बनाएको छ र ती चेयरबाट जनताले के कस्तो सुविधा पाउने हुन् भन्ने पनि मानिसहरूले आशा अपेक्षा राखेका छन् भने जेएमसीका नयाँ एडभाइजर सुरेश सिन्चुरीलाई नियुक्त गरिएको छ भने उहाँले आज आधिकारिक रूपमा आफ्नो अफिस उहाँले जिम्मा लिनुभएको छ। अब म मेरो कार्यभार निभाउँछु भनेर आज उहाँले आधिकारिक रूपमा यो चेयर, जेएमसीको यो चेयरमा उहाँ एज एडभाइजर बस्नुभएको छ र विशेष गरी हामीले उहाँसँग कुराकानी गर्नेछौँ कि उहाँले यस चेयरलाई कस्तो प्रकारले जनताको हितमा र यो जति पनि गान्तोक वरिपरिको जुन बजार छ यसलाई अझै राम्रो रूप दिन उहाँको कस्तो एडभाइस रहनेछ, उहाँको कस्तो कार्यहरू, नयाँ कार्यहरू हुनेछ, यसबारे पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। हेर्नुहोस् यो विशेष रिपोर्ट।
हरि ओम तत्सत्। ओम विष्णु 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 आद्य महापुरुषस्य विष्णु राज्य प्रवर्तमानस्य सकल जगत् श्री ब्रह्मण दिव्य प्राणे श्री भगवान कल्पे वैवस्वत अष्टविंश। ओम गृहवास्तु पुरुष देवताभ्यो नमः। ओम ध्वजा।
तपाईँलाई धेरै धेरै बधाई है। तपाईँ आज एडभाइजर जेएमसी हुनुभएको छ र धेरै अब वर्तमान 24 जुन गभर्मेन्ट आएको छ, धेरै चेयरम्यानहरू हुनुभएको छ, एडभाइजर ओएसडी हुनुभएको छ र तपाईँ पनि वान अफ देम है। तपाईँले विशेष गरी जेएमसीको विभिन्न यो सहरमा, गान्तोक सहरमा विभिन्न समस्याहरू देखा पर्ने गर्छ टाइम टाइममा, कतिवटा पब्लिकबाट गुनासोहरू आउने गर्छ है। अब यो चेयर तपाईँले आज तपाईँलाई सरकारबाट यो तपाईँले प्राप्त गर्नुभएको छ र यो चेयरलाई सम्पूर्ण जनताको निम्ति, सम्पूर्ण यो जेएमसी क्षेत्रका मानिसहरूको निम्ति कसरी म प्रयोग गर्छु भनेर तपाईँले सोच्नु भएको छ?
सम्पूर्णमा नमस्कार, म सुरेश सिन्चुरी। म सबभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु हाम्रो सामान्य मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूलाई। उहाँले मलाई योग्य ठानेर मलाई यो आज गान्तोक म्युनिसिपल कर्पोरेसनको एडभाइजरमा को पदमा नियुक्ति गरिदिनु भएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि अब मेरो आज मात्रै हो, मैले यहाँ आज जोइन गरेँ। जोइन गरे बापत अब मैले पनि धेरै कुराहरू सिक्नुपर्ने छ यहाँ। हुन त मलाई धेरै धेरै थोर नलेज छ, तर भए पनि पहिलोचोटि त अब म आउने बित्तिकै म यो गर्छु भन्नु सक्दिनँ। पहिले त मैले त यहाँको वातावरण हेर्नु पर्यो, यहाँ के कसो छ हेर्नु पर्यो। र यो अब यो ठुलो एउटा फ्यामिली हो, यहाँ गान्तोक म्युनिसिपल कर्पोरेसन भनेको ठुलो फ्यामिलीको मेम्बर छ र मैले सबलाई अब समेटेर सबसँग मिलेर हातेमाले गरेर म अगाडि बढ्नुपर्ने छ। र मेरो तर्फबाट जति पनि हुन्छ, वरिपरि जति पनि म्युनिसिपल कर्पोरेसनको एरियाहरू छ त्यसमा म मेरो जति मेरो बुद्धि अनुसार, दिमाग अनुसार म सबलाई सहयोग पुर्याउनु छु र म्युनिसिपल कर्पोरेसनलाई म यति यति अगाडि बढाउने मेरो इच्छा छ। त्यो पनि मलाई आदेश आउनु भएको छ। मलाई सामान्य मुख्यमन्त्रीले चाहिँ यहाँ मलाई ल्याउनु भएको कारण चाहिँ मलाई चाहिँ एउटा म्युनिसिपल कर्पोरेसन र गभर्मेन्टको बिचमा मलाई एउटा ब्रिज भएर तँ गएर काम गर्नु भनेर भन्नुभएको छ। र म यहाँ म्युनिसिपलमा आएपछि मेरो जतिवटा काम हुनेछ म एकदमै अवश्य नै मेरो ताकत अनुसार, मेरो बुद्धि अनुसार म पुर्याउने छु। र सबैलाई मेरो कुनै कुनै कुरामा पनि आर्थिक अवस्थादेखि लिएर जुनै पनि फिल्डमा हुन्छ है, हाम्रो स्टाफको निम्ति अनि हाम्रो तल्लो दर्जाको निम्न वर्गको स्टाफकोदेखि लिएर म सबैको लागि नै म काम गर्नेछु भनेर म आज यहाँ प्रण गर्न चाहन्छु। धन्यवाद।
विशेष गरी तपाईँले अब यहाँको जुन स्टाफहरूको लागि गर्छु भन्नुभयो र तपाईँ पनि जेएमसी एरियामा नै बस्नुहुन्छ नि त होइन? तपाईँले अब यहाँ आउनुभन्दा अगाडि तपाईँलाई के लाग्थ्यो कि यो क्षेत्रमा चाहिँ सुधार गर्नु पाए हुन्थ्यो, यो क्षेत्रमा चाहिँ काम गर्नु पाए हुन्थ्यो भन्ने के तपाईँले अनुभव गर्नुभएको छ एज अ सिटिजन यहाँ चेयरम्यान हुनु, एडभाइजर हुनुभन्दा अगाडि?
तपाईँले साह्रै राम्रो क्वेसन सोधिदिनु भयो। म पनि जता पनि हिँड्छु है, चारैतिर यो सबभन्दा पहिला चाहिँ एउटा नालीको समस्या छ, त्यो चाहिँ this pertains to the municipal। अब रोडहरू भयो, पानीको त्यो डिफ्रेन्ट डिफ्रेन्ट विभागहरू छ है। अब हाम्रो म्युनिसिपल कर्पोरेसन हाम्रो खालि नालीको उयो छ। अब नालीलाई चाहिँ अब कसरी सुधार गर्नुपर्ने हो, यसलाई कसरी अपग्रेड गर्नुपर्ने हो र जुन चाहिँ अहिले हाम्रो रेनी सिजनमा जति पनि हाम्रो भल पहिरोहरू जान्छ, यही नाली ब्लक भएको कारणले गर्दाखेरि भल पहिरो गएर होइन सबको घरमा आपत्ति आइरहेको हुन्छ। र अब यो नालीलाई चाहिँ मेरो विशेष प्राथमिकता दिनेछु र यसलाई म मेरो जति अब मेरो टेन्योरमा म बसुन्जेलसम्म म सबै सबै म काम गर्ने मेरो एकदमै इच्छा छ। किनभने मैले सारा मैले सिक्किमभरि मैले घुमेर देखेको छु, सबैतिर यही समस्या छ, नाली ब्लकेज, त्यहाँदेखि नालीको पनि साइजहरू कम्ती हुनाको कारणले गर्दा पहिला जति बनायो त्यो एउटा पपुलेसनको आधारमा सानो सानो नाली बनाएको थियो, अहिले हाम्रो पपुलेसन बढेर कति पुगिसक्यो र त्यसले गर्दाखेरि अब यो नालीको पनि हामीले ठुलो समस्या छ र यसलाई पनि ठुलो नाली बनाएर यसमा के प्रकारले हुन्छ, हामी हाम्रो इन्जिनियरहरू हुनुहुन्छ, हाम्रो कमिसनर साहबहरू हुनुहुन्छ, उहाँसँग सल्लाह राखेर यसलाई चाँडोभन्दा चाँडो म यो कामलाई अगाडि बढाउन चाहन्छु।
प्रत्येक सिजनमा है, मनसुन सिजनमा पहिला हामीले देख्थ्यौँ कि जेएमसीबाट या काउन्सिलरको एरियामा नाली सफाहरू गर्ने, सरसफाइ गर्ने हुन्थ्यो, तर त्यो अहिले अलिक कमी भएको जस्तो अब हामी सायद मिडियामा नआएर हो या यो काम हुँदै गरेको पनि हुनसक्छ।
सफाइ अभियान।
र त्यसमा कतिको इम्पोर्टेन्ट हो, किनभने पहिला लाग्थ्यो कि एउटा नाली सफा गर्दैछ एउटा काउन्सिलरले भन्ने मात्रै एउटा हल्का रूपमा लिन्थ्यो भने अहिले आएर त्यो एकदमै महत्त्वपूर्ण रहेछ भन्ने पनि देखिएको छ। किनभने नाली ब्लक हुँदाखेरि धेरैलाई ड्यामेज हुने जुन तपाईँले नै फिल गर्नुभयो है, तपाईँले अघि भन्नुभयो, र यो कुरालाई कतिको यथावत राख्ने र सुरुवात गर्ने, कन्टिन्युटी दिने तपाईँ राख्न सोच्नुहुन्छ?
म यसमा एउटा कुरा भन्न चाहन्छु, यो जुन चाहिँ हाम्रो नाली सफाइ हुन्छ, हाम्रो काउन्सिलरहरूले मैले धेरै देखेको छु, उहाँले गरिरहनु भएको छ, तर यसमा हाम्रो नागरिकहरू पनि एउटा उनीहरूको पनि जागृति गर्नुपर्छ। उहाँहरूले पनि यो हाम्रो हो, यो हाम्रो घर, उसको घर, फल्नाको घर नभन्दा यो हाम्रो घर, यो हाम्रो नाली भन्ने चाहिँ सोच हुनुपर्छ। र सबले आएर हातैमाले गऱ्यो भने यो नहुने काम केही पनि छैन, नथिङ is impossible भन्छ नि। अनि त्यसले गर्दाखेरि सबको सहयोग चाहिन्छ हामीलाई। र जुन जुन क्षेत्रमा काउन्सिलरहरू काम गर्नुहुन्छ त्यसमा बिचरा एउटा काउन्सिलरले हुन त आफ्नो पैसा लगाएर गर्छ, के गर्छ, म्युनिसिपलको फन्ड लगाएर हुन्छ, उनीहरूले लेबर लगाएर गर्नुहुन्छ, तर यो होइन कि हामीले श्रमदान भन्ने चाहिँ हामीले दिन सक्नुपर्छ। सबै एउटा काउन्सिलरलाई जबसम्म हामीले सपोर्ट गर्दैनौँ तबसम्म हाम्रो यहाँनिर हाम्रो सोचहरू कहिले पनि राम्रो उयसमा परिणत हुन सक्दैन।